यो भयो होइन, बेगुनिया त कस्तो राम्रो फुलेको छ यहाँनिर। अलिक आउनु घाममा यता, यता चाहिँ दिदी हो, उहाँ चाहिँ मेरो
जुगाउँछ है जुगा। ठुलो ठुलो।
यहाँ चाहिँ नर्सरी आइपुगेको छ। नमस्कार हजुरहरूलाई। आज चाहिँ नि हामी घरदेखि धेरै टाढोको भिडियो लिएर आएको छु, आउँदैछु। अनि अहिले चाहिँ हामी हिँड्नु आँटेको, त्यो चाहिँ कहाँ भने मेरो दिदी भेना चाहिँ अलिक बिसन्चो हुनुहुन्छ अरे, र चाहिँ हामी अहिले जाँदैछौँ। यहाँ भतिजिनी केटी, यहाँ 32
अबे भतिस परे।
भाइ अनि माथि दिदीहरू छ। हामी 4-5 जना चाहिँ जाँदैछौँ होइन। आज चाहिँ अब 10-11 बजीतिर पुगेको हुन्छ होला है।
मलाई त भोक लाग्छ होला है।
यस्तो भिडियो लिएर आएको छु, तपाईँले भरपुर इन्जोय गर्नु होला। अहिले भने चाहिँ हामी यहाँ भालुखोप नारायण गुम्पा आइसक्यो, दिदी भेनाकोमा आइपुगेको छ हामी। घर चाहिँ यही हो होइन, धेरै दिन बादमा आएको। खाम्री जाउँ न त र भाइ। बहिनी त कुन बहिनी पो हो? ए जेठी है, भान्जी केटी। यहाँ अर्कै भएछ नि त जग्गा जमिन जग्गाहरू त अन्त यहाँनिर अन्त यहाँ आइपुगेको छ हामी होइन। घर चाहिँ हाम्रो यही हो, हाम्रो आजङको घर चाहिँ, दिदी भेनाको घर चाहिँ। अनाम खाम्री।
राम्रै आउनुहोस् न।
ओहो यहाँ दिदी अन्त बिमारी त तगडा भएछ त अन्त।
टकरा नि अब त अलैँची रोपेको त
ऊ उहाँ खाम्री
कहिले हो अरे
ऊ बिमारी हेर्नु आएको बुढो तगडा भएर छ नि यहाँ।
अलैँची रोप्यो अरे बिमारीले हो।
ए दिदी हो लु, यो बिमारी चाहिँ यहाँ हाम्रो भेनाजु हाम्रो यी आजङ होइन, उहाँलाई हेर्नु आएको बुढो त अन्त अलैँची रोपिसक्यो भन्दैछ अन्त।
आउनुहोस् न
ढिलो भयो नि आउँदा आउँदा त कति टाढोबाट आएको।
बाटो त ए जग्गा जमिन त अर्कै भएछ नि, रोडहरू आएर।
के चाहिँ
यता चाहिँ दिदी हो, यता चाहिँ दिदी हो मेरो होइन। अलिक आउनु घाममा यता, यता चाहिँ दिदी हो, उहाँ चाहिँ मेरो बतिम जेठाको छोरी हो।
जुगाउँछ है जुगा। ठुलो ठुलो खरी जुगा।
तर उहाँ चाहिँ पहिला सानोदेखि नै हामीलाई चाहिँ उहाँले नै हुर्कायो बढायो हो। अन्त चाहिँ अहिले चाहिँ उहाँ चाहिँ यहाँ बिहा हुनुभएको छ कि। अन्त तपाईँहरूलाई देखाउँदा देखाउँदा लिएको यहाँ चाहिँ फुर्कित आनम भनेपछि चाहिँ सबैले चिन्छ।
चिन्छ नि मलाई।
आए
के तातो भएको हुन्छ पर्दैन, आलु पर्छ, त्यसै बसिरहेको छ।
फुकाउनु पर्छ नि।
हुन्छ, रोड ल्याएर त अन्त जग्गा जमिन चेन्ज भएछ नि।
दामी दामी।
पम्प चाहिँ कहाँसम्म पुग्छ माथि?
पर हाम्रो बारी जिरो।
ए जिरो त्यहीँ छ। ए
तर त्यहाँबाट पनि पर प्राइभेट लग्यो नि, अहिले त सबैले आफू आफू लगाएर
आउनु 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 न, यहाँ बस्नुहोस्
नुनथाले चाहिँ पुग्दैन?
4 फुटे छ।
ए
नुन थाले, नुन थाले।
नुनथले त्यो सिसी फुटपाथ बस्नु होला।
अँ, यसपालि खनेको।
बिमारी तिमीहरू बहिनी आउँदैन त यहाँसम्म।
हामीलाई त
कान्छी
अँ
आधी घन्टा लाग्छ, हामीलाई त लाग्दैन,
हिँडेर होइन, हामी गाडी जान्छ यहाँबाट।
जाँदैन।
यो कहाँसम्म जान्छ रोड?
उहाँ पर
अझ के बनाएको छ त्यहाँनिर अहिले? उयोहरू घुम्ने जग्गाहरू छ त्यहाँ बनाएको?
माथि नर्सरी छ, अनि यसपालि आइफल रोपेर पुरा बारेछ।
अँ फलेछ आइफल?
जाउँ घुम्नु एकछिन
छैन बिरुवाहरू।
असौँ त अन्त बिमार हुनुभयो भनेर अस्तिदेखि आउँ भन्छु, उता रमात्नु के हो होइन?
गएर।
अन्त
जहीँ पनि उयो अब यस्तै हो दुःखै, यता पनि कोही बुढी भन्छ, कोही दुःखैमा पुग्छ।
तर प्रार्थना चाहिँ गरिदिउँ नि फेरि।
बेग फुल चाहिँ यति बेला सिजन होइन दिदी?
अँ चिया खानु।
हुन्छ।
ए नाच्छ नाचेर आउँछ
ए के को हुन्छ त अन्त, के को?
उयो पर
तिमी मिठाई पायो?
अब त
नखानु नखानु।
नखानु नखानु। आज यो आमाले पठाइदिनु भएको ल, यो जुयो आनीले पठाइदियो।
हामीले
आनी अब भ्याउँदैन टाढोमा हो।
आफू त बतिमलाई
यो भदैनीको बिमारी हेर्नु, बिमारी नै।
बिमारी तगडा भइसकेको रहेछ।
अब बिमारी
लङ्गडा मात्रै होइन हौ, एकजना अलैँची रोपिसक्यो।
यो चाहिँ उयो तेजपत्ता सुकाएर खानुस्, यो करी पत्ता सब्जीतिर खानुस्,
रोकियो पनि परेन।
सुकाउनु पहिला।
अनि के अरे यो?
सुकाउनुहोस् पर्छ।
करी पत्ता।
करी पत्ता मुसुरीको दालतिर।
अचार पिसी खाँदा पनि हुन्छ, रमभेडा बस्तीको रमभेडासँग अचार पिसी खाँदा मिठो हुन्छ।
हो। लु यो चाहिँ मेरो तर्फबाट आनम आजोङलाई यो जुयो जम्मन हो।
ला
अन्त त्यहाँदेखि त्यति रहेछ मेरो तर्फबाट।
गाडीमा नुन आएर चाहिँ थरै
मासु र तेल मात्रै आएन छ कि सबै आएको छ।
नुन हाल्नु
नुन आएन छ।
नुन पो आएछ त तेल।
आनम राख्नु आनम, उयो मिठाईभित्र छ कि केटीकेटीहरूलाई बाँडिदिनु, सुकाउनु पर्छ तर आनम त्यो।
सुकाउनुहोस् ल यो तेजपत्ता र तेल।
घामले एकै दिनमा सुक्ने जस्तो छ नि यहाँ त।
देख्यो हामीले योपालि तिनजना नानी एकैचोटि जन्मेको आँखाले देख्यो जाउले नानी
त्यही त तिनजना जाउँले चाहिँ देखेको होइन दुईजना चाहिँ, तर तिनजना जाउँले चाहिँ आज हाम्रो अजङको घरमा देखियो।
तिनजनामा।
यहाँ उयो नातिनीहरू नाताहरू नातिहरू हो।
आजको नाता नाताहरू रहेछ, नाता नाति।
जेठा कुन चाहिँ हो?
Who is जेठा?
जेठा माइला
तल बस्छ
Who is Maila?
कान्छा
Who is कान्छा? ओके
नाम भनिदिनु, जेठाको नाम भनिदिनु, अलिक मजाले भनिदिनु।
आला।
माइला, अनुप, कान्छा गुरुङ हो? गुरुङ हो कि लेप्चा हो? गुरुङ। ठिक छ त केटाहरू अन्त यहाँ त ठिक छ ठिक छ।
कुन क्लासमा पढ्छ? कति वर्ष पुग्यो? How old are you? 5 years. Okay.
पैसै
पर्दैन नि यत्रो बेसी त।
के हो?
पोल्ट्रीको ड्राई ल्याउनु भएको छ कि उयो
म त
बिमारी हेर्नु आएको, सबै खानापिना बनाएर पर्खिरहनु भएको छ दिदी भेनाहरूले होइन।
अझ हेर्नु त गडबड
अन्त खानापिना पनि हामी खानु लागेको अहिले चाहिँ।
के भन्नु त
खै त लगाइ त सबैको लगाइ कि उयोको त्यसमा खाने बाहिर उसलाई नुन दिनु न, बस्तीको नुन।
अहिले चाहिँ हामी खानापिना खाएर चाहिँ अब हामी घुम्नु चाहिँ एकछिन नुनथले जाउँ भन्दैछौँ कि। म त पहिला पनि गएको, तर अहिले त्यहाँ सिसी फुटपाथ बनाएर बाटो पनि राम्रो बनाएको छ अरे कि, त्यसले गर्दा चाहिँ जाउँ भनेर चाहिँ हामी यहाँ अब रेडी भइरहेको छौँ। यहाँ बिमारी हाम्रो अजङलाई पनि लिएर जाउँ भनेको बुढो सक्ने हो कि होइन। अब
म त हिँडिदिन्छु है।
तर म त अप्ठ्यारो भए खालि
वाम्बा हुन्छ त अन्त। यो नुन चाहिँ के को लागि भन्दा चाहिँ नि, त्यहाँ चाहिँ जुगा चाहिँ यति साह्रो आउँछ अरे नि होइन भाइ? जुगा पुरा आउँछ है,
जुगा पुरा आउँछ।
म त बेसी जुगाएँ भने चाहिँ फर्किआउँछु होला है।
जुगा पुरा आउँछ अरे कि। अन्त
यहाँ तर्सिन्छ होला
नुन बोक्नुपर्छ नुन।
एउटा दुइटा त केही छैन कि, म टिप्दै आउँछु कि।
त्यताबाट पनि छ, तर पनि पर झुल
यता जाउँ यसै यहाँ कहाँ त्यो फुल खिच्दै खिच्दै जाउँ न।
लु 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 लु
जानु नि, त्यहाँ फुल हेर्दै जानु,
होइन अनि हामी अगाडि हिँड्नुपर्छ होइन, पछाडिकोलाई खान्छौ जुगाले।
आउ जुङमा ल्याउनु नजाने जुङमा
छिर जानु नि त्यता फुलहरू हेर्दै।
जाउँ न के।
लगेर गइरहन्छ ल हामी। ल
अनि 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 यो कति दामी हेर्नु त।
अन्त यो के गर्नु जुत्ता चाहिँ हुन्छ होला।
लु अहिले चाहिँ हामी अब हिँडेको,
म त त्यही रोड पुर्याएर नि गएको छुइनँ, त्यस्तो भएको छैन, गरी गएको
जानुभएको छैन?
पहिला यहाँ के
अब चाहिँ हामी हिँडेको है साथीभाइ। पर अब यसको नुन थलेको पनि एउटा भ्लग आउँदैछ, त्यसको लागि पनि तपाईँहरूले हेर्नुहोस्। अनि आमामा मजाले फलेको छ हेर्नु त, यी
फलेछ
पुरा फलेको छ नि त, के राम्रो फलेको।
के टाइम सुट गरेको हो नि?
यो बोट हो किबीको, ए यसरी फलेको छ किबी हेर्नु त यहीँ।
बोट
ए मजाले फलेको छ नि आज
यो के हो?
क्युबी क्युबी
होइन हौ, यो त चिन्छु नि, यो के हो?
यो झारलाई त के भन्छ यो?
दामी फलेको छ त यहाँतिर। ए अन्त यही राम्रो सुट गर्दैछ अझ यहाँतिर है।
अनि त यो
रत्नौलो।
यो रत्नौलो
धेरै हाल्दो रहेछ।
अझ खासमा यसलाई त यो तपाईँको गाउँलाई त के भन्छ?
के
यसलाई त के भन्छ? भालुखोप नि, भालुखोप है।
भालुखोप यतैबाट छिरौँ।
यसो हुन्छ।
यहाँनिर यो फुल पुरा रोप्दो रहेछ।
यो खालको फुलहरू राम्रो हुँदछ यहाँतिर हेर्नु त। आज चाहिँ अब हुन त घरमा मान्छे कोही छैन, तर पनि एउटा फोटो चाहिँ खिचिदिएँ मैले है, भिडियो चाहिँ गरिदिएँ है यहाँको। ए यो त बेगुनिया हो, अहिले अलिक फुलेको छैन रहेछ होइन। यहाँ पनि दामी हुन्छ यो बेगुनिया पनि। आम्मा यता कस्तो मजाले फलाएको छ नि त है। ए मजाले फुल्दैछ यो खालको है। ए
एक खालको झारले दामी कलर रहेछ।
घरमा हो। ए यहाँ
राम्रो छेउमा खिच्नु।
यो भयो होइन बेगुनिया त कस्तो राम्रो फुलेको छ यहाँनिर।
नुनको सोच्ने पानी
के हो क्या हौ पानी
हजुर
घर पछि पाइप तानेको छ कि क्या हौ
घर सबैको छ घर प्राइभेटै घर
है? प्राइभेट त अन्त
बस है।
एकछिन भाइ
गरम भयो।
बोरा लिएर यहाँ आउनु पर्ने रहेछ।
के हो यो चाहिँ?
घाँस हेर न घाँस अन्त त हाम्रो
घुम्न आउनेले खाने खाएको
खाजा।
मान्छेहरू लाँदो रहेछ। म त आएको छुइनँ अन्त।
आइफल चाहिँ कहाँ रोपिरहेछ त्यो?
आइफल त उही माथितिर होला नि फाँडेर।
यहाँ चाहिँ जुगा हेर्नु यस्तो डरलाग्दो लाग्दो छैन त यहाँतिर। आम्मामा ए
जुवा कहाँ छु यहाँ
घाँस र उयो कहाँ कहाँ उयो लगाएको छ अरे।
म त जुत्ता पनि माथि राख्छु, जुगा सराउने।
राखेको छ अब
यहाँ रहेछ गइदिन त्यो त नलगाऊ।
गाइदिनु
को आउँछ र चाहिँ घाँस दिनु अन्त?
भाउ एउटा बस्तु आएको नुन दिइहाल्यो नि
झन् मागेर आउँछ नि यहीँ। अघि फोटो उयो खिच्यो न फोटो
पोहोर त मेरो गाईलाई नुन दिने ठाउँ यो हो।
यो चाहिँ अहिले
पहिला
छरिदिएपछि यहाँ आएर खान्छु, यहाँ चराएको नि बस्छु
तपाईँहरूले
यहाँ के छ अरे बत्ती यहाँ चाहिँ?
आठवटा बस्छु
के हो यो चाहिँ?
नुन दिने ठाउँ गाईलाई।
ए
पोहोर त चरा अहिले बन्द भयो नि, मृग नि यहाँ आएर खान्थ्यो गाई।
नुनथले भन्ने जग्गामा आइपुगेको छ होइन। अझै यहाँनिर उकालो जानुपर्छ भने त अब जानु सक्छ कि सक्दैन, टाइम पनि हेर्नुपर्छ होइन।
नुन लाग्छ अरे अन्त
के चिलायो
पहिला हामी यस्तै गएको नि यहाँ जाउँ है।
नर्सरी छ त्यहाँदेखि माथि, त्यहाँदेखि दुईवटा पोखरी छ, मन्दिर छ।
अझै यहाँदेखि माथि माथि
यो बारी चाहिँ के हो है?
कुन चाहिँ
उँभो त पुग्दैन पोखरी भएको।
के छ?
त्यहीँ होला।
जुका पछि न आउनु नि तपाईँको त्यहाँनिर।
चिरेटोको बोट देख्नुभएको तपाईँहरूले? ए चिरेटोको बोट चाहिँ यस्तो हुन्छ है। ए दबाई, आयुर्वेदिक दबाई चिरेटो।
म त गरम हुन्छ नि।
यो चाहिँ फरेस्टै छ दिदी।
उयो नर्सरी गर्ने छ नि सानो।
यहाँ चाहिँ नर्सरी आइपुगेको छ। ल यहाँ चाहिँ अब नर्सरीको यसो बिसाउने जग्गा रहेछ होइन। यहाँदेखि उता चाहिँ अहिले चाहिँ अब हामी चाहिँ अलिक सिजन मतलब त्यसै हामी त अब घुम्नु आएको होइन, तर बिमारी हेर्नुसँगै आउँदाखेरि चाहिँ यहाँ घुम्नु त्यसै आएको होइन। यहाँदेखि उता चाहिँ नि तपाईँको यो अप्रेल मेतिर आउनुभयो भने चाहिँ नि यति दामी यो चिमल, त्यहाँदेखि यो गुराँस चाहिँ यति दामी फुल्छ अरे कि मान्छे बसी बसी 2 हप्ता दिनसम्म बसी बसी आउँछ अरे क्या यहाँनिर चाहिँ नि। अनि तपाईँहरू पनि आउनुभयो भने चाहिँ अप्रेल मेतिर चाहिँ यहाँ आउनुभयो भने एकदम दामी जग्गा छ होइन, एकदम सुनसान जग्गा, एकदम अब वातावरण यति साह्रो क्लियर छ, अब मिठो छ क्या, शीतल छ एकदम। तपाईँहरू आएर इन्जोय गर्नु होला होइन। यहाँदेखि उतापट्टि यो जुन चाहिँ यो देखाउँछ नि, यो चाहिँ फरेस्टको काम गर्नेको एउटा सानो जग्गा रहेछ होइन। यो पर देख्ने चाहिँ त्यसको उतापट्टि गएको चाहिँ यता गएको चाहिँ डल्लै घुम्ने जग्गा छ अरे होइन। अहिले चाहिँ अब यसले गर्दाखेरि अलिकति बर्खाको टाइममा झोडीले गर्दाखेरि चाहिँ अलिकति अब घुम्नु सकिएन होइन। फेरि हामी त अब हामी मात्रै केटाहरू मात्रै आएको होइन, दिदीहरू पनि आएको छ, बुहारीहरू पनि आएको छ, सँगै आएको होइन। त्यसले गर्दा चाहिँ सकिएन घुम्नु, तर नेक्स्ट टाइम हामी पनि आउनेवाला छौँ, आएर यहाँको इन्जोय गरौँ है ल।
एउटा फोटो खिच्नु ल।
अब
खाने भए त हो कि म बचाइदिन्थेँ।
यति बेला खाने भए त यहाँ बस्नु।
ल
ओलम मात मुच्यु कला थोङ मुच्यु कला ल
ए पहेँलो
लु हामी गएको अहिले भेना ल, ल आज आनम गएको ल ल बहिनी।
कुन लाने रे?
हामीलाई पनि प्रार्थनामा याद गर्नु, कोलाई आज मलाई याद गर्नु।
यतिको चाहिँ
ओइ उयो पक्नु कान्छ।
कहाँ चाहिँ रहेछ भए पनि आउँथ्यो नि म अहिलेतिर।
हामी चाहिँ अहिले अब घुमेर चाहिँ यहाँ अब दिदी भेनाबाट निस्केको घर है। हामी चाहिँ अब